सुँगुर मासु पकाउने तरिका चाहिँ यस्तो है। पहिला एक राउन्ड चाहिँ सर्र भुट्यो हो। मेरो चाहिँ अब यस्तो छ, अब तपाईँहरूले कस्तो कस्तो प्रकारले पकाउनुहुन्छ होइन। सर्र एक राउन्ड चाहिँ भुटेपछि चाहिँ सट्टै पानी हाल्नुपर्छ होइन, उम्लेको पानी हुन्छ छेउमा। अनि सट्टै एक मग दुई मग जस्तो पानी हालिराखेर चाहिँ यसलाई चाहिँ मजाले पाक्नु दिनु पऱ्यो नि त। यसलाई चाहिँ मजाले पाक्नु दिनु लागि चाहिँ एकछिन छोप्नु पऱ्यो। अनि यो सुकेपछि चाहिँ फेरि पनि भुट्नुपर्छ।
सबैजनाले लाइक गर्नु होला है ट्याक्कै, त्यहाँदेखि सब्सक्राइब पनि गर्नु है, अनि बेल आइकन बजाउनुहोस्। Thank you.
Hello साथीहरू, welcome back to my YouTube channel भन्दै साथीभाइ सबै सबै साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ भने चाहिँ म चाहिँ सर्रसँगले सुँगुर मासु पकाउनु पर्नेछ है। सुँगुर मासु चाहिँ यस्तो मजाले पकाइन्छ कि अब तपाईँहरूले कस्तो पकाउँछ है। म त सुँगुर मासु पकाउनु लागि रेडी भइरहेको छु। सुँगुर मासु यहाँ छ हो है, हो है। अब चटक्कै मसलाहरू पिनिन्छ, लसुन अदुवा सबै पिनिन्छ, अनि त्यहाँदेखि मजाले भुटिन्छ साथी हो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु ल। लसुन अनि अदुवा पनि केलाएर रेडी हो। सुक्खा खोर्सानीको साथमा जिरा, धनियाँ हो, अन्त लसुन अदुवासँग पकाउनुपर्छ सुँगुर मासु। साह्रै टेस्टी हुनेछ नि त। अब काटिन्छ प्याज। प्याज चाहिँ यसरी नै काट्नु पऱ्यो हो। सरर प्याज पाक्दैछ हो, टक्कै मजाले प्याज पाक्छ। त्यहाँदेखि टमाटर मजाले पकाउनुपर्छ। त्यहाँदेखि लसुन अदुवा जिरा टक्कै भुट्नुपर्छ। त्यसपछि मासु हाल्नुपर्छ साथी हो। हेर्नु सक्नुहुन्छ है। अब हालिन्छ हल्दी, चटक्क हल्दी हालिन्छ हो। यो चाहिँ बस्तीको प्योर अर्ग्यानिक हल्दी हो, बेसी हाल्नु पर्दैन, यो थोरैले नै भइहाल्छ हो। त्यसपछि चाहिँ यो छ यहाँनिर लसुन अदुवा जिरा धनियाँ खोर्सानी पिनेको है, अनि यो यहाँनिर एड गर्दैछु हो। चटक्क यो लाएर चाहिँ भुटिन्छ। अब यसमा पनि नुन पनि हालिहाल्नुहोस्। नुन पनि काँचो खानु हुँदैन, नुन चाहिँ भुटेर खाएको चाहिँ राम्रो हो। डक्टरको भनाइअनुसार चाहिँ काँचो चाहिँ नखानु भन्छ नि होइन। नुन पनि हालिहाल्छु ल, स्वाद अनुसारको नुन हालिन्छ। अहिले चाहिँ अब कम्ती कम्ती हाल्छु, नलागेकोमा चाहिँ भरै हाल्नुपर्छ साथी हो। भरै लगाइ खाँदा पनि भयो नुन भन्ने कुरा होइन, कडा चाहिँ नहोस्। अब चुल्हामा बसेको एकदम गरम पनि छ हो, एकदम गर्मी गर्मी भइरहेछ नि त। अब एकछिन पाक्छ यो मजाले हो। मसला पनि पाकिसक्यो हो। अब मासु हालिन्छ है।
ल पाकिन्जेलसम्म हेर्दै गर्नुहोला के कस्तो प्रकारले पाकिने हो। मजाले पाकेको भिडियो चाहिँ म तपाईँलाई ल्याउनेछु है। भिडियो लामो हुन्छ होला होइन, हेर्दै गर्नु होला है भिडियोलाई। सुँगुर मासु पकाउने तरिका चाहिँ यस्तो है। पहिला एक राउन्ड चाहिँ सर्र भुट्यो हो। मेरो चाहिँ अब यस्तो छ, अब तपाईँहरूले कस्तो कस्तो प्रकारले पकाउनुहुन्छ होइन। सर्र एक राउन्ड चाहिँ भुटेपछि चाहिँ सट्टै पानी हाल्नुपर्छ होइन, उम्लेको पानी हुन्छ छेउमा। अनि सट्टै एक मग दुई मग जस्तो पानी हालिराखेर चाहिँ यसलाई चाहिँ मजाले पाक्नु दिनु पऱ्यो नि त। यसलाई चाहिँ मजाले पाक्नु दिनु लागि चाहिँ यसरी छोप्नु पऱ्यो। अनि यो सुकेपछि चाहिँ फेरि पनि भुट्नुपर्छ। सर्रै सुक्छ नि त मजाले होइन। जब त्यो पानी सुक्छ, त्यो पानी सुकेपछि चाहिँ मासु चाहिँ मजाले पाकेको हुन्छ। अनि त्यसपछि फेरि भुट्नुपर्छ। अनि चाहिँ भने त्यो मासु चाहिँ स्वादिष्ट हुनेछ हो। त्यतिकै भुट्यो भने चाहिँ के हुन्छ भने तपाईँको तेल निस्किएर मासु घट्छ, तर भित्र काँचो पनि हुन्छ। अनि मेरो पकाउने तरिका चाहिँ यस्तो छ। साथीहरूको कस्तो छ तपाईँले कमेन्ट गरिदिनु होला है। कस्तो लाग्यो है साथीहरू, यो मेरो भिडियो हेर्दै तपाईँले साथ दिनु होला। मासु पाक्यो, मासु पाक्यो, आम्मामामा, दामी प्रकारले मासु पाक्यो। ल साथीहरू, सबैजनाले मेरो युट्युब फ्यामिलीहरूले चाहिँ मेरो भिडियोले हेरेर माया दिनु होला। मासु चाहिँ यति बेला भने पाकिसक्यो हो। यो हेर्नुहोस् त, आम्मामा, स्वात्तै पाक्यो नि हो, दामी भयो यो।